रवि लामिछानेलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरे स्वागत। एक घण्टाभन्दा लामो वार्तामा रवि लामिछानेका सबै प्रस्तावप्रति मोदीको पूर्ण समर्थन, सहकार्य गर्ने इच्छुक रहेको भन्दै मोदीको प्रतिबद्धता। खुलेआम फेरि झुट बोले केपी शर्मा ओली। आयोगलाई 31 मिनटको रेकर्ड बयान दिएर आज ओलीले भने, मैले बयान दिएको छैन, बयान दिन्न। मोदीसँग भेटेपछि रविले भने, नेपाल भारत सम्बन्धलाई विकासको कूटनीतिको नयाँ युगतर्फ अघि बढाउनुपर्छ। रविसँगको भेट लगत्तै मोदीले भने, वर्तमान सरकारसँग सहकार्य गर्न उत्सुक छौँ। भक्तपुरमा मजदुर बोकेको ट्र्याक्टर दुर्घटना, 2 जनाको मृत्यु, 9 जना घाइते। चुनावको नतिजा उमेर र स्वास्थ्यका कारण ओलीजीले नेतृत्व छोड्नुपर्छ भन्छन् सुरेन्द्र पाण्डे। नरेन्द्र मोदीसँग रवि लामिछानेको ऐतिहासिक भेटवार्तापछि प्रवासमा उत्साहको आँधी बेरी। नयाँ दिल्लीमा रहेका नेपालीहरूसँग भोलि रवि लामिछानेले विशेष अन्तर्क्रिया गर्ने। 1.5 घण्टा भाषण गरेका केपी ओलीले सिधै भने, कुनै हालतमा अध्यक्ष पद छोड्दिन, ढले पनि पछारिए पनि घुँडा नटेक्ने भन्दै अध्यक्ष पद नछाड्ने ओलीको अडान कायमै। कसैले बयान दिन्न, जसले जे गर्न सक्छ गरोस् भन्दै बालेनलाई दिए चुनौती। चुनावमा लज्जास्पद हार चाखेपछि गुमनाम भएका ओली सार्वजनिक कार्यक्रममा उग्र हुँदै उपस्थित भए, फेरिएन ओलीको बोली। चुनाव सकिएको 3 महिनापछि उठाए निर्वाचन धाँधली रहेको रहस्य। एमाले अध्यक्षको पद छोड्ने मुडमा छैनन् ओली। पार्टीलाई थप बलियो र सशक्ति बनाएर विधि र पद्धतिबाट बिदा हुने ओलीको चाहना। राजसभाविहीन राष्ट्रिय सभाले फेल गरायो सरकारको विधेयक। रवि लामिछाने भारत जाँदै गर्दा महेश बस्नेत भन्छन्, रवि बालेनमाथि अब दरार उत्पन्न सुरु हुँदैछ। केपी ओलीको अगाडि विष्णु पौडेलको चुनौती, यसरी पार्टी चल्दैन, पुनर्गठन गर्नुपर्छ, पौडेलले देखाए साहस। ओलीको दम्ब कायमै, म कसैलाई बयान दिन्न, जसले जे गर्न सक्छ गरोस्। चोरीका बाइक समाउन एक नम्बर बन्दै ट्राफिक प्रहरी, धमाधम धरीलाई बुझाउँदै एसएसपी नवराज अधिकारीको मिसन सफल। फेरि द्वन्द्व चर्कने खतरा, इरानको मिसाइल हमलाबाट कुवेतमा एकजनाको मृत्यु भएको आशंका। नेपाल साफ महिला च्याम्पियनसिपको लगातार तेस्रो संस्करणमा बङ्गलादेशसँग पराजित। राप्रपा विभाजनको सङ्घारमा पुगेको बेला अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि पद छाड्न दबाव। पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अध्यक्ष लिङ्गदेन नेतृत्व असफल भएको दावी गर्दै नयाँ नेतृत्वको लागि मार्ग प्रशस्त गर्न माग। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको सङ्गालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। यदि टिकटकबाट हामीलाई हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गरेर हामीसँगै जोडिनुहोला, ताकि पल पलका न्युज अपडेट र ब्रेकिङ न्युजहरू तपाईँको मोबाइलमा सिधै आइपुग्नेछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले तत्काल पार्टीको नेतृत्व नछोड्ने स्पष्ट पारेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफू विधिसम्मत रूपमा महाधिवेशनबाट निर्वाचित भएकोले बीचैमा जिम्मेवारी छाडेर नभाग्ने बताएका छन्। अध्यक्ष ओलीले पार्टीभित्रबाट नेतृत्व परिवर्तनका लागि भइरहेको हस्ताक्षर अभियान र गुटबन्दी जस्ता गतिविधिप्रति आपत्ति जनाउँदै अराजकता स्वीकार्य नहुने चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिको नयाँ युगतर्फ अघि बढाउने पर्नेमा जोड दिएका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाटपछि नेपाल र भारतको विगतको संयुक्तता तथा अवरोधहरूलाई पार गर्दै विकास, साझेदारी र आपसी विश्वासमा आधारित नयाँ सम्बन्ध निर्माण गर्नुपर्ने बताएका छन्। साझा सभ्यताका सम्बन्ध, डिजिटल करिडोर र सहज सम्पर्क विस्तारका माध्यमबाट दुई देशबीचको सहकार्यलाई नयाँ उचाइमा पुर्याउन सकिने लामिछानेले उल्लेख गरेका छन्।